के तपाईलाई थाहा छ एउटा मान्छे आफ्नो जीवनकालमा कति समय सुतेर बिताउँछ? र के तपाईलाई थाहा छ कुन जनावरको कान उसको पेटमा हुन्छ? यदि छैन भने भिडियो लास्टसम्म हेर्नुहोस्, म तपाईलाई यस्तै रोचक तथ्यहरू सुनाउनेछु। फ्याक्ट नम्बर 15। हामी सबैले कागती खाएकै छौँ। प्राय अमिलोपनको लागि प्रयोग हुने कागतीमा गुलियोको मात्रा पनि रहेको हुन्छ भन्दा हजुरलाई अचम्म लाग्न सक्छ। खासमा एसिडिक पार्ट अलि बढी हुनाले गुलियोपन कागतीमा लुक्न जान्छ। तर के तपाईलाई थाहा छ कागतीमा संसारभर मन पराइएको फल स्ट्रबेरी भन्दा पनि धेरै गुलियोपन हुन्छ। फ्याक्ट नम्बर 14। हामीहरूले खाना बनाएर स्टोर गर्ने गर्छौँ, तर सबैभन्दा दुःखको कुरा के हुन्छ भने त्यो स्टोर गरेको खाना या त एक दिन या त एक महिना चल्छ, त्योभन्दा बढी चल्न अलिकति मुस्किल नै हुन्छ। तर संसारमा एउटा यस्तो खाद्य छ जुन कहिले पनि बिग्रिँदैन। के तपाईलाई थाहा छ मह मात्र एउटा यस्तो खाद्य हो जुन कहिले पनि बिग्रिँदैन। महको अहिलेसम्मको सबैभन्दा पुरानो स्याम्पल इजिप्टको पिरामिडमा पाइएको छ, जुन आजभन्दा 3000 वर्ष पुरानो रहेको मानिएको छ र त्यो अझै पनि ताजा नै भेटिएको थियो। फ्याक्ट नम्बर 13। महकै कुरा चल्दा महको बारे अर्को पनि तथ्य बताउन चाहन्छु। मौरीले मह बनाउन धेरै नै मेहनत गर्ने गर्दछ। हामीहरूलाई मह खान त धेरै सजिलो हुन्छ, तर के तपाईलाई थाहा छ मात्र 1 किलो मह बनाउनको लागि मौरीलाई करिब 45 लाखवटा फुलबाट रस लिनु पर्दछ। फ्याक्ट नम्बर 12। साइन्स पढ्नुभएका विद्यार्थी भाइ बहिनीलाई पिरियोडिक टेबलको बारेमा अवश्य थाहा छ। पिरियोडिक टेबल हाम्रो संसारमा रहेको केमिकल एलिमेन्ट्सको टेबलमा फर्मेट बनाएर देखाइएको छ। अहिलेसम्म पिरियोडिक टेबलमा 118 तत्व छन्। तर के तपाईलाई थाहा छ पुरा पिरियोडिक टेबलमा जे अक्षरको प्रयोग कुनै पनि एलिमेन्टको लागि गरिएको छैन, त्यो मात्र एउटा यस्तो अक्षर हो जुन पिरियोडिक टेबलमा युज भएको छैन। फ्याक्ट नम्बर 11। पृथ्वीको सबैभन्दा उच्च भाग सगरमाथाको चुचुरो रहेको छ। यसको उचाइ 8.8 किलोमिटर छ। तर के तपाईलाई थाहा छ हाम्रो छिमेकी ग्रह मङ्गलमा एउटा यस्तो ज्वालामुखीय पहाड छ जसको उचाइ सगरमाथाभन्दा अति नै धेरै छ। त्यो पहाडको नाम हो ओलम्पस मोन्स। त्यो पहाडको उचाइ करिब 21 किलोमिटर रहेको छ, जुन सगरमाथाभन्दा लगभग 3 गुणा पर्न जान्छ। ओलम्पस मोन्स सौर्यमण्डलको दोस्रो सबैभन्दा अग्लो पहाड हो। सौर्यमण्डलको सबैभन्दा अग्लो पहाड भेस्टा नामक एस्टेरोइडमा रहेको छ र त्यसको उचाइ करिब 22 किलोमिटर रहेको पाइएको छ। फ्याक्ट नम्बर 10। प्राय जनावरहरू भाले या पोथी जन्मबाट नै थाहा हुन्छ। मानिस र अन्य जनावरहरू जन्मिँदा नै आफ्नो जेन्डर लिएर जन्मन्छन्। तर के तपाईलाई थाहा छ पेपरमिन्ट श्रिम्प नामक एउटा जीव जन्म लिँदा भाले हुन्छ भने एक समय आएपछि उसले आफ्नो जेन्डर परिवर्तन गरी पोथी बन्न जान्छ। फ्याक्ट नम्बर 9। प्राय निन्द्रा लिनु स्वास्थ्यको लागि लाभदायक नै हुन्छ। कोही थोरै सुत्छ भने कोही धेरै सुत्छ। तर के तपाईलाई थाहा छ एभरेजमा हेर्ने हो भने मानिसले आफ्नो जीवनकालको 25 वर्ष सुतेर बिताउँदछ। मतलब उसले आफ्नो जीवनको करिब 1/3 समय सुतेर मात्र बिताउँदछ। फ्याक्ट नम्बर 8। हामी सबैको रगतको रङ रातो हुन्छ र कुनै जनावरको रङ हरियो र कसैको सेतो हुन्छ। तर के तपाईलाई थाहा छ एउटा यस्तो जीव छ जसको खुनको कुनै रङ नै छैन? हो, क्रोकोडाइल आइस फिस नामक एउटा माछा छ जसको खुन पारदर्शी छ। त्यो माछा अन्टार्क्टिका क्षेत्रमा पाइँदछ र रगतमा हेमोग्लोबिनको कमी हुनाले उसको रगतमा कुनै रङ नै हुँदैन। फ्याक्ट नम्बर 7। हामीहरूको दिमागको क्षमता जन्मदेखि नै बढ्न सुरु हुँदछ। जन्मदेखि 5 वर्षको समयसम्म हाम्रो दिमाग एकदमै तीव्र रूपले बढ्दछ। तर के तपाईलाई थाहा छ मानिसहरूको दिमाग 25 वर्षमा पुरा म्याच्योर हुन्छ। दिमागको अरू भाग बढे पनि हाम्रो फ्रन्टल कोर्टेक्स भन्ने भाग 25 वर्ष पुरा हुँदा बल्ल पूर्ण विकसित हुन्छ। तसर्थ 25 वर्षलाई नै हाम्रो मस्तिष्कको पूर्ण विकसित रूप मानिएको छ।
फ्याक्ट नम्बर 6, पृथ्वीको उपग्रह चन्द्रमा हो र पृथ्वीको एउटा मात्र उपग्रह छ भने सौर्यमण्डलमा सेटर्न भन्ने ग्रहको सबैभन्दा धेरै उपग्रहहरू छन्। सेटर्नको 82वटा उपग्रह छ भने जुपिटर भन्ने ग्रहको 79वटा, मतलब 79वटा उपग्रहहरू छन्। तर के तपाईँलाई थाहा छ, सोलर सिस्टममा मार्स र भेनस मात्र यस्ता ग्रहहरू हुन् जसको कुनै उपग्रह नै छैन। फ्याक्ट नम्बर 5, के तपाईँलाई थाहा छ विश्वको सबैभन्दा ठुलो लाइब्रेरी कहाँ छ भनेर? विश्वको सबैभन्दा ठुलो लाइब्रेरी अमेरिकाको वासिङटन डिसीमा छ। यस लाइब्रेरीको नाम हो लाइब्रेरी अफ कङ्ग्रेस। यहाँ 17 करोडभन्दा बढी किताबको कलेक्सनहरू राखिएको छ र यहाँ हरेक दिन करिब 15,000 भन्दा बढी किताबहरू आउने गर्दछन्। यहाँको सबैभन्दा ठुलो किताब 5 फुट चौडा र 7 फुट लामो छ। यहाँ एभरेजमा हेर्ने हो भने वर्षको करिब 17 लाखभन्दा बढी मान्छेहरू आउँदछन्। तर किताबहरूको सङ्ख्या हेर्ने हो भने सबैभन्दा ठुलो लाइब्रेरी ब्रिटिस लाइब्रेरी हो, जुन इङ्ल्यान्डमा पर्दछ र ब्रिटिस लाइब्रेरीमा किताबहरूको सङ्ख्या करिब 20 करोड रहेको छ। फ्याक्ट नम्बर 4, ओलम्पिकलाई विश्वको सर्वोच्च खेलहरूमध्ये लिइन्छ। यसमा करिब 200 देशका 14,000 भन्दा बढी खेलाडीहरू भाग लिँदछन्। यसमा 35 विभिन्न खेल खेलिन्छ। तर के तपाईँले ओलम्पिकको झन्डामा भएको रिङ्सहरूबारे ध्यान दिनुभएको छ, यसले के सिम्बोलाइज गर्छ भनेर? ओलम्पिक रिङमा भएको 5वटा रिङले 5वटा महादेशलाई जनाउँदछ। ती 5 महादेश हुन् Asia, Africa, Europe, the Americans र ओसियानिया। र यी रिङहरूको डिजाइन 1913मा भएको थियो। फ्याक्ट नम्बर 3, जसरी पृथ्वीले सूर्यको परिक्रमा गर्दछ, यसरी नै सूर्यले पनि तारामण्डलको परिक्रमा गर्दछ। सूर्यले मात्र नभई पुरा सौर्यमण्डलले नै तारामण्डलको परिक्रमा गर्ने गर्दछ। सूर्यले मिल्की वे ग्यालेक्सीको परिक्रमा गर्दछ र त्यसले यो परिक्रमा करिब 8 लाख किलोमिटर प्रति घन्टाको दरले गर्दछ। तर यही गतिमा परिक्रमा गर्दा पनि एउटा रिभोल्युसन प्राप्त गर्न सूर्यलाई करिब 25 करोड वर्ष लाग्दछ। फ्याक्ट नम्बर 2, धेरै साथीले एभेन्जर मुभी हेर्नुभएको होला। यदि हेर्नुभएको छ भने आइरन म्यान भन्ने क्यारेक्टर धेरै मान्छेको फेभरेट नै होला। तर के तपाईँलाई थाहा छ, आइरन म्यान खेल्ने रोबर्ट डाउनी जुनियरले जब आइरन म्यानको पहिलो पार्ट खेले, उनले त्यस क्यारेक्टरको लागि जम्मा 5 लाख डलर लिएका थिए। तर जब यो सिरिज सक्सेस भयो, उनले एभेन्जर एज अफ अल्ट्रोनमा आउँदा उही रोलको लागि 8 करोड डलर लिएका थिए र त्यही पैसालाई नेपालीमा परिवर्तन गर्ने हो भने उनले पाएको पारिश्रमिक 800 करोडभन्दा बढी पुग्न जान्छ। फ्याक्ट नम्बर 1, प्राय जनावरहरूको कान हुने गर्दछ। हामीहरूको कान टाउकोमा छ भने कुनै जनावरको अलग ठाउँमा हुन्छ। जसरी हामी सुन्दै आएका छौँ, झ्याउकिरी नामक प्रजातिको कान उसको खुट्टामा हुँदछ। तर के तपाईँलाई थाहा छ, एउटा यस्तो जनावर छ जसको कान उसको पेटमा हुन्छ र त्यो जनावर हो फट्याङ्ग्रो। फट्याङ्ग्रोको प्रेइङ मेन्टिस नामक प्रजाति या त अरू थुप्रै प्रजातिहरू छन् जसको कान उनीहरूको पेटमा हुने गर्दछ। हस् त साथीहरू, आजलाई यति नै। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो अन्त्यसम्म हेरेकोमा धन्यवाद।